नमस्कार तथा हार्दिक स्वागत छ सुदूरपत्र अनलाइनको सुदूरपत्र युट्युब च्यानलमा। म यमुना साउद। आज हामी सुदूरपश्चिमको प्रसिद्ध धार्मिक स्थल शिवपुरी धाममा आएका छौँ र आज यहाँ धेरै धार्मिक हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु पनि हो। आज यहाँका व्रत लिएका महिलाहरूसँग कुरा गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामीसँग कुरा गर्नको लागि जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ।
हजुर, राम्रो छ शिवधाम मन्दिर, मलाई बहुत मन पर्यो। शिवजीको पूजा आर्चना गर्ने यो साउनको महिना छोरा छोरी आफ्नो पतिको लामो आयु, घरमा सुख शान्ति हो भन्ने यही मनोकामनाले आएको शिवधाम मन्दिर। हामीले पनि आए, हजुरहरू पनि आउनुहोला। धेरै राम्रो लाग्छ यो ठाउँमा, आनन्द आउँछ, एकदम सुन्दर ठाउँ, राम्रो। हामी पनि महेन्द्रनगरदेखि आएको। यिनको यहाँको धेरै राम्रो चर्चा, धेरै राम्रो कुराहरू, धेरै भगवानको आत्मा सब मन्दिरमाहरूमा भन्दा पनि धेरै राम्रो यो नाम चलेको शिव पुराण मन्दिर हो। धन्यवाद।
फेरि हामी एकजना महिलासँग कुरा गर्नको लागि आएका छौँ। स्वागत छ म्याम।
मेरो नाम द्रौपदी विष्ट। होइन, यो सोमबारको व्रतमा हामी शिवपुरी धाम मनाउँदै आएका छौँ। सबैले एकदम रमाइलो गरिरहेका छन्। यहाँ हाम्रो श्रीमानलाई, छोराछोरीलाई एकदम राम्रो कुशल होस् अनि भविष्यमा सबै राम्रो प्रगति होस्। सोमबारले शिवजी भगवानले हामीलाई सधैँ हेरिरहनुहुन्छ, रक्षा गरिरहनुहुन्छ। शिवदेव अनि शिव भोलेनाथले सधैँ हाम्रो लागि भलो चिताएको हुन्छ अनि हाम्रा सोचेका सबै कल्पनाहरू पुरा हुन्छन्। अनि भोलेनाथको हाम्रो दर्शनले हाम्रो भविष्य उज्जवल र अनि दीर्घायु रहन्छौँ हामी। धन्यवाद। हस्त।
एकजना महिलासँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ।
नमस्कार, मेरो नाम धना शाह, म यही धनगढी चौराबाट आएको। अहिले हामी शिवजीको पूजा गरिरहेछौँ। सोमबारको दिन हामी सानैदेखि पूजा गर्दै आएका छौँ। अब सबैले मान्दै आएको यो शिवजीको पूजा धेरै राम्रो हुन्छ। अब श्रीमानज्यूहरूको लागि पनि अनि छोराछोरीको लागि धेरै राम्रो हुन्छ। सबैले बस्दा राम्रो हुन्छ। हस्त धन्यवाद। जय भोलेनाथ।
ल, हामीसँग एकजना महिला कुरा गर्नको लागि आउनु भएको छ, उहाँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथम मेरो नाम द्रौपदी विष्ट। अनि चाहिँ यो शिवपुरी धाम धनगढी कैलालीमा शिवपुरी धाममा सबै सोमबारको व्रतमा, तेस्रो सोमबारको व्रतमा मनाउनु आइरहेका छौँ सबै। अनि दिदीबहिनीहरू अनि दाजुभाइ सबले अनि भोलेनाथको दर्शन गर्न, यहाँ शिव भगवानको दर्शन गर्न, आफ्नो छोराछोरी र आफ्नो श्रीमानको लागि राम्रो दीर्घायु होस् भनेर यहाँ सबैले सोमबारको व्रत बसेका छन्। अनि पहिले जस्तै हाम्रो भगवान् शिव पार्वतीले अनि पार्वतीले शिवजीलाई पाउनुको लागि र उहाँको एकदम माया र अनि सबै शनिका हिसाबले पार्वतीले होइन जस्तै व्रत बसेका छन् शिव पार्वती पाउनलाई, त्यस्तै हामी सबै दिदीबहिनीहरूले शिव पार्वती जस्तै कठोर तपस्या गरेर एकदम केही पनि नखाएर होइन यहाँ शिव भगवानको यहाँ शिवजीको दर्शन गर्न शिवपुरी धाममा आएका छौँ हामी सबै महिला दिदीबहिनीहरू। हस् त, नमस्कार।
अनि यो धर्ममा तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। हिन्दूहरूको प्रसिद्ध धार्मिक स्थल पनि हो यो खास गरी। त्यही भएर आज हामी यहाँका महिलाहरूसँग कुरा गर्नको लागि उपस्थित भएका छौँ। स्वागत छ म्याम। नाम तपाईँको?
मेरो नाम भागरथी बोहरा हो। वडा नम्बर 17, धनगढी 17 पर्यो, दिपनगर गाउँ, धुर्जना दिपनगर। यहाँ म फर्स्टै सोमबारबाट बसेको हो।
अनि व्रत कहिलेदेखि बसिराख्नु?
के पहिले कि पहिले खै कति सालमा थाहा भएन, अझ योपालि पनि फर्स्टैबाट बसेको।
हजुर। अनि धर्ममा कतिको विश्वास गर्नु?
म धेरै गर्छु, म दुर्गा माताको व्रत पनि धेरै बस्छु। अनि देवी यसमा चैतको महिनामा नवरथा व्रत पनि बस्छु। अनि यो अब असोजको महिनामा दसैँमा ठुलो दसैँको नवरथा व्रत पनि बस्छु। अनि सोमबारे औँसीको पनि बस्छु व्रत। यो शिवरात्रिको व्रत पनि बस्छु सधैँ। बेडा बाबा जान्छौँ हामीहरू, हाम्रो वहाँबाट बेडा बाबा नजिकै छ। अन्त आज शिवपुरी धाम जाउँ, अब यहाँ कतिको रमाइलो छ, के छ कस्तो छ भनेर आज हामीहरू यहाँ आएको हो।
अनि यो व्रत बसिरहँदाखेरि कतिको राम्रो भएको छ?
राम्रै भएको छ, धेरै राम्रो भएको छ। छोरा बुहारी पनि कर्मचारी भएछन्, मलाई धेरै विश्वास छ। जेठी छोरी पनि अब कर्मचारी भएछ, अब कान्छी छोरी मात्रै अब अलि त्यस्तै बिजोग छ। कान्छी छोरीको बिहा त गरिदिएँ, अब ठिकै छ त्यो पनि। अब केही नोकरी सोकरी केही जागिर खान सकेन, अरू सब चिज राम्रै छ, ठिक छ। म धेरै विश्वास मान्छु, धेरै धेरै धन्यवाद छ हजुरलाई। म त बोल्न पनि केही पनि आउँदिनँ। धन्यवाद छ है हजुरहरूलाई।
फेरि पनि हामीसँग एकजना महिला जोडिनु भएको छ, उहाँलाई स्वागत छ।
धन्यवाद बाबु। मेरो नाम कलावती जोशी, म यहाँ उत्तर बिहिणीमा बस्छु। यहाँ धेरै रमाइलो हुनुपर्छ बाबु। अहिले सब 72 सालदेखि 71 72देखि धेरै भिड हुन्छ, हामीलाई धेरै रमाइलो लागिरहेको छ। यो यसो धेरैसम्म रह भन्ने हामीलाई सबैसित प्रार्थना गरेँ।
अनि कहिलेदेखि बस्नुभयो व्रत?
हामीले त व्रत त 12 वर्षदेखि बसिया हो, सोमबारको व्रत। अब यहाँ आज पूजा हामी पहिले केही थिएन, यहाँ शिवपुरी धाम मात्र थियो, शिव मन्दिर मात्र थियो। पहिले हामीले आउने बित्तिकै म 56 सालमा यहाँ आया हुँ। 56 सालमा यो शिव मन्दिर मात्र थियो, अनि यो भगवती मन्त्र मन्दिर बनायो। त्यसपछि जो 71 सालमा बाबाजीले यहाँ आउनुभयो, त्यसपछि यो सबै बनायो। आजभोलि धेरै भिड हुन्छ, धेरै राम्रो लागिरहेको छ। पहिले हम दुई चारजना आएर भजन कीर्तन गर्थे, पूजा गरेर घरमा जान्छ।
ए, अनि धर्ममा कतिको विश्वास गर्नुहुन्छ?
धर्ममा धेरै विश्वास गर्छौँ हामी। हाम्रो हिन्दू धर्म भनेको धेरै राम्रो धर्म हो। हामी धेरै धर्ममा विश्वास गर्छौँ। हाम्रो आमा बज्या परबज्या सासू सबैले पहिलेदेखि सेवा गरेको, तब हामी पनि सेवा गर्छौँ।
फेरि पनि हामीसँग कुरा गर्नको लागि एकजना महिला जोडिनु भएको छ, स्वागत छ।
नमस्ते।
तपाईँको नाम?
पूजा मल्ल।
ए, अनि आज सोमबार व्रत?
हजुर,
ए, कहिलेदेखि बस्नु भएको?
धेरै पहिलेदेखि।
ए, अनि धर्ममा कतिको विश्वास गर्नुहुन्छ?
धर्ममा त धेरै विश्वास गर्छु।
ए,
विश्वास गरेर त आयो, यस्तो पानीमा पनि बसिरहेछौँ। हजुर,
त्यही त, यो विषयमा के भनिदिनु न,
यो विषयमा त
बोल्नु
उता उता भन्नुहुन्छ। हजुर, के को बारेमा भन्नु न?
यो व्रतको बारेमा। अनि
सोमबार एउटा भन्नु सोम।
बोल्नै। दर्शकवृन्दहरू देखिराख्नु भएको छ पछाडि हाम्रो शिवपुरी धाम एकदमै पानी परिरहँदाखेरि पनि महिलाको आज सोमबारे व्रत, त्यही माथि पनि दर्शकहरू दर्शनार्थीहरूको भिडभाड नै छ एकदम। यहाँको अवस्था हेर्दाखेरि यो चाहिँ शिवपुरी धाम सुदूरपश्चिमको एक प्रसिद्ध धार्मिक स्थल हो। अनि हिन्दूहरूको प्रमुख आस्थाको केन्द्र पनि हो। यहाँहरूलाई आज हामीले यहाँका दृश्यहरू देखायौँ र आउने दिनहरूमा पनि केही न केही नयाँ नयाँ दृश्यहरू देखाउँदै दर्शकवृन्दहरू तपाईँहरूलाई आज शिवपुरीको दृश्यहरू देखायौँ र आगामी दिनहरूमा पनि केही न केही दृश्यहरू तपाईँहरूलाई देखाउँदै गर्नेछौँ। सुदूरपत्र अनलाइनको युट्युब च्यानल हेर्दै गर्नुहोला। यदि तपाईँहरूलाई मन राम्रो लागेको छैन भने सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। यदि राम्रो लागेको छ भने सेयर कमेन्ट गरेर साथ दिनुहोला। हस्, धन्यवाद।